एकदम टेस्टी छ। ट्राई
वाउ, हेर्नु हेर्नु, फर्लकै भरिदिन्छ क्या।
कुन गेम हो गाइज यो? बाउ छोरा चाहिँ खेलिरहेको छ अहिले। सङ्ख्या किलो है गाइज, सङ्ख्या किलो 430। हेलो गाइज, सन्चै हुनुहुन्छ? आरामै हुनुहुन्छ होला? हामी पनि आरामै छौँ।
म छैन
ऊ चाहिँ अलिकति बिसन्चो छ, त्यही भएर आज छुट्टी हो। अनि धेरै टाढा जान नसके पनि अब किचनमा सामान सकिरहेको छ नि त भान्सामा, त्यही भएर यतै बाहिर मार्केट जानुपर्ने हुन्छ। अब यदि ऊ सन्चो भइदियो भए चाहिँ आज घुम्न जाने प्लान थियो, तर ऊ अलि अस्वस्थ हुनुको कारणले गर्दा चाहिँ हामी टाढा घुम्न जान सकेनौँ आजको लागि। अब ट्याक्क यहाँबाट मार्केट जानुपर्ने हुन्छ।
मार्केटमा
मार्केटमा गएर अब के के चाहिन्छ त्यो सबै सामानहरू किन्नुपर्ने हुन्छ। के के किन्छौँ हामी देखाउने नै छौँ, अनि तपाईँहरू हाम्रो भ्लग हेर्दै गर्नुहोला।
किनेको छैन।
चिप्स। ल गाइज, अब हामी चाहिँ यहाँ पार्कमा जाँदैछौँ। अब
अहिले आएर किन्ने भनेको यहाँ त सकिन्छ क्या।
अहिले आएर सामान यहीँ किन्ने क्या। यहाँ चाहिँ एकदम सस्तो सस्तो पाउँछ, यहीँको लोकल पसल हो, एकदम सस्तो सस्तोमा पाउँछ क्या। त्यही भएर अब यहाँ पार्कमा जुस अनि चिप्स सिप्स किनेका छौँ। हामी चाहिँ पार्कमा आइसकेका छौँ। अब मान्छे बिरामी बिरामी छ, त्यही भएर अलिकति रिफ्रेस हुन्छ कि भनेर पार्कमा लिएर आएको। अब बच्चाहरू चाहिँ टन्नै खेलिरहेछ, हामी पनि जानुपर्ने हुन्छ। अब यो पार्क चाहिँ हाम्रो रुम नजिकै भएको पार्क हो। ट्याक्क फुल फुलिरहेछ हो, देख्न सक्नुहुन्छ। यता बच्चाहरू खेलिरहेछ। यहाँ चाहिँ आइतबार शनिबार चाहिँ एकदम बुढाहरूको अत्याधिकै। कुन गेम हो गाइज यो? बाउ छोरा चाहिँ खेलिरहेछ अहिले।
कहाँ होइन हौ, त्यो टेक्दाखेरि धसारेको कि।
One second try.
Wow, हेर्नु हेर्नु, फर्लकै भरिदिन्छ क्या।
Super.
Video गरे। खान्न।
दुई तिनवटा फिल्म सुट गरिसकेपछि अब खानुपर्ने हुन्छ।
अघि
फिल्म भने टिकटक क्या, दुई तिनवटा भिडियो बनाइसक्यो टिकटकको। अब प्रयास गर्दा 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 अब फेरि म
नखाने, एउटा मात्रै बनाएको जान्छ।
डान्सिङ एक्टिङ गर्न म धेरै पर्फेक्ट छु, त्यही भएर म एकचोटिमै उसले भनेको कुराहरू दिमागले टिपिहाल्छु। त्यही भएर एउटै भिडियो बनाउनलाई 5-6 चोटि ट्राई गर्नुपर्छ। यो कुरा चाहिँ अलिकति
10 टेकमा नि बन्दैन।
10 टेकमा नि गाह्रै छ बन्नलाई, र पनि प्रयास गर्दा गर्दा अलिअलि अलिअलि गर्दै भर्खर भर्खर घुम्दैछु त्यो भिडियोमा।
अलि हेर्नु न त्यहाँ हेर्नु न, यो फुच्चेले पनि कस्तो समाउँछ
क्रिकेट खेल्नलाई सिकायो क्या। यो त क्रिकेट होइन, अर्कै गेम होला सायद।
होइन, के के हो हेर्नु, कस्तो कस्तो च्याप्प समाउँछ है बाउले चाहिँ।
उसले नि सिकिरहेको नि भर्खर त, त्यो त यस्तै छ गाइस।
छोराछोरीले पनि समाउँछ समाउँछ। अब
अब यहाँ चाहिँ बुढाहरू पनि धेरै, अब अहिले खेल्दा भइहाल्यो नि, बुढाहरू पनि खेलिरहेको छ गाइस।
पिन्जरमा मलाई जाडो भयो मलाई।
अब यहाँ चाहिँ अब पार्कमा खाइवरी अब हात धुँदैछिन्,
यहाँ चाहिँ तल पार्ने
खुट्टा धुने त्यहाँ हात धुने होला, सिस्टम चाहिँ छ।
होइन, यो पनि हात धुने, यो खाने हो, यो चाहिँ हात धुने हो कि।
ए त्यो चाहिँ माथिको चाहिँ खाने हो।
यो चाहिँ खान्छ क्या, यसरी खान्छ क्या।
ए गाइस, पार्कमा बसेर अब टिकटक भिडियोहरू बनाइयो, बुढाहरूले खेलेको हेऱ्यो, अनि यसो खाइयो, अनि लाइभमा बसियो, साथीहरूसँग कुरा गरियो, दाईसँग कुरा गरियो है। टाइम चाहिँ स्पेन्ड भयो रमाइलोसँग। अब यहाँबाट जानुपर्ने हुन्छ, यहाँबाट गएर अनि त्यहाँ सामानहरू लिएर अनि रुम जानुपर्ने हुन्छ। रुममा चाहिँ हामी पार्कबाट फर्किसकेका छौँ। अब
मेरो मोबाइल
सस्तो बजारमा म कहाँ हालेँ, सस्तो बजारमा अब सामान किन्नुपर्ने हुन्छ।
मोबाइल बिर्सेर गर्छु कि म त।
अन्त सुपाहरूमा भन्दा चाहिँ त्यहाँ धेरै नै सस्तो पाउँछ।
जापानिजको उयो हो क्या, जापानिज बुढोको पसल हो क्या।
जापानिज लोकलकै पसल हो, त्यही भएर त्यस्तोमा चाहिँ अलिक सामान किन्यो भने सस्तो सस्तो पाउने रहेछ क्या। अब हामीलाई सस्तै चाहिन्छ नि त, अनि यहीँ किनेर सुपामा किनेको त्यही सामानले 300-400 कै डिफ्रेन्ट हुँदो रहेछ कि। देख्न सक्नुहुन्छ यो गुन्द्रुक बनाउने साग, यहाँ 100को मुला, घान्ते मुला, अनि यता सागै छ 150को, काउली 148को, 100को, अनि 68को एउटा यो खुर्सानी, अनि यो 400 500को एक प्याकेट, अनि यहाँ 138को एउटा, 100को एउटा, यहाँ स्याउ दुई।
घरमा नि छ के र?
पिनाल छैन नि, अस्ति लिएर हिँड्ने, लिएर हिँड्नु।
213 सकिसक्यो। यो लाने कि कुन चाहिँ लाने? यो त मिठो लाग्यो जस्तो मलाई।
लसुन प्याज 100 100को मुठा हुन्छ, त्यही लिएर हिँड्नु।
कुन लाने? यो लाने? यो नि आलु छ कि छैन घरमा?
सबै यहाँ चाहिँ 100 200। त्यो तरुल पनि लिएर हिँड्न त
मिठो लाग्छ?
मिठो हुन्छ नि। 200
होइन नि,
कति
213 हो। तर सस्तो हो नि।
त्यो हो, त्यो लिएर हिँड्नु नि।
अनि हो नि आलु नि
213। आलु पनि लिएर जानुपर्छ।
छैन? यो ठुल्ठुलो रहेछ कि,
अलि अलि महँगो रहेछ। के के हो
ठुल्ठुलो भएर हो क्या यो। कस्तो कस्तो अनि के गर्ने? तिनचोटि हुन्छ
त्यही त, अनि
लाने,
के गर्ने
के गर्ने भन्नु त? यो चाहिँ लाने ल, यो चाहिँ छैन।
ल।
अदुवा छ है, अदुवा यो नि मिठो हुन्छ।
के हो, के खाने त्यो?
कुरिलोको
यो साग हाल्यौ त्यो?
कुन हो? कुन त्यो हालु यो चाहिँ हो नि है।
हो त्यही हो।
अनि ऊ चाहिँ छैन, जुन खाने चाहिँ छैन।
के त्यो अहिले खोजेर लाने। ट्याकटुक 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 सामान भरिसकेको छ।
अरू के छ लानुपर्ने हामीले?
अरू अस्ति लगेको छ,
यति मात्रै हो र?
आज यति मात्र हो। पाउरोटी के हो
ओइल तेल
त्यो? के काम तेल खाने तेल भुटुन हो र यो भुटुन कस्तो खाले हुँदो रहेछ भुटुन पनि।
हो नि। यो त दुईवटा प्याकेट हो क्या हो जस्तो नि लाग्छ यार।
880 यत्रो बोतलले।
यसले हेरेको नि हो नि, कति धेरै छ यो त।
धनियाँ चाहिँ सस्तो रहेछ है। यहाँ पनि आज लगाइरहेको रहेछ, सेल लगाइरहेको रहेछ। उता किनेर आएको फेरि
अघिको धनियाँ हेर्न, अहिलेको त
यहाँ कति 150को होइन?
अहिले 100को हो अहिले।
ल फरक छ, फरक। उता नपाएको कुराहरू चाहिँ यहाँ किन्न आएको। अब ट्याक्क छिटो उमा होइन।
106, 106 रुपियाँ
कति 106 दुईवटा लियो नि त।
हो।
राँडा लिएर हिँड्ने।
अनि के ल
ल ल ल 106मा एउटा दिइरहेको रहेछ अहिले यो एभोगाडा। अब दही हाल एउटा, दही र पोर्कको हाल मासु, अनि त्यति हो। अब चाहिँ फुल अफ भयो। ल गाइज, अहिले चाहिँ हामी दुईवटा मार्केटमा गएर सामान किनेर फर्किसकेका छौँ। लगभग 5000को सामान किन्यो। झोलामा यहाँ पनि बोरी छ, अनि त्यहाँ पनि दुईवटा प्लास्टिकमा बोरी छ। अब गाइज, अब चाहिँ मार्केट गएर सकन्डा किनेर ल्याएँ। अब यसलाई उसिनेर यसलाई पर्दैन पिँडालु त तरकारी खाने यस्तो महँगीको ठाउँमा पनि पिँडालु उसिनेर खान थाल्यो भने त डुबगल्बा भइहाल्छ नि।
पिँडालु नि खाने हो र उसिनेर?
अब यसलाई उसिनेर खानुपर्ने हुन्छ। सकन्डा एकदम टेस्टी छ, मिठो हुँदो रहेछ। नेपालको त अलिक हुँदैन नि।
होइन, यो त अझ अलिक गुलियो कम, अलिक खल्लो खल्लो टाइपको छ।
कस्तो मिठो हुन्छ मेरो त।
के भन्छ यसलाई यहाँको भाषामा?
सातो किबी।
सातो किबी। अब यो एभोगाडालाई पनि शिकार पार्नुपर्ने हुन्छ। ए बाङ्गो पो काट्यो यार। उइ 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 उइ। यता निक्लेर जस्तो छैन त। ओ निक्ल्यो निक्ल्यो। इनर्जी आउँछ क्या यो खायो भने। मिठो लाग्दैन थियो नेपालमा हुँदा त पहिला, पछि पछि चाहिँ यसको राग मन पर्दै आयो। अनि पछि पछि पहिला खाँदा नमिठो हुँदो रहेछ, अनि पछि खाँदा चाहिँ मिठो हुँदो रहेछ नि त। यो एभोगाडा भन्ने कुरा चाहिँ पहिला चाहिँ एकदम नमिठो भइरहेको थियो, पछि पछि खाँदै गएपछि मिठो हुँदो रहेछ। यसैले चमच कहाँ खोज्ने, ए चक्कुले उन्ने गममा बजाउने। ल के भयो यस्तो? चक्कुले चमचै नचाहिने नि। फलफुल त खान मन लाग्छ, के गर्ने, महँगो चाहिँ खानै सकिँदैन। बेला बेलामा